मनोहर नंदलाला।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला। गोविंद गोविंद
गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
गोविंद गोविंद गोपाला, मुरली मनोहर नंदलाला।
मुरली मनोहर नंदलाला।
भज मुरली मनोहर नंदलाला।
भज मुरली मनोहर नंदलाला।
भज मुरली मनोहर नंदलाला।
कृष्ण गोविंद गोविंद गोपाला। कृष्ण
गोविंद गोविंद गोपाला।
राधे गोविंद गोविंद गोपाला।
राधे गोविंद गोविंद गोपाला।
भज मुरली मनोहर नन्दलाला।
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 मैत्रेय उवाच। मनोस्तु शतरूपाया तिस्रकन्याश्च जज्ञिरे। आकूतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः। आकूतिं रुचये प्रादा दपे भ्रातृमतिं नृप। पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। प्रजापते स भगवान् रुचिस्तस्यामजीजनत्। मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना। यस्तयो पुरुषः साक्षात् विष्णोर्यज्ञस्वरूपधृक्। या स्त्री सा दक्षिणा भूते रंसभूता न पायिनी। आनिन्ये स्वगृहं पुत्र्याः पुत्रां विततरोचिषं स्वायंभुवो मुदा युक्तो रुचिर्जग्राह दक्षिणा। मनोस्तु शतरूपाया।
श्रीमद् भागवत ज्ञान महायज्ञको आज चौथो दिन। चौथो दिन भएपछि मध्य हुन्छ। अब सकिन थाल्छ कथाहरू, अब विश्राम हुन थाल्छ कथाहरू। तसर्थ चौथो दिनको पावन प्रसङ्गमा हामी सबै उपस्थित छौँ। तपाईहरू सबैले श्रवण गर्नुहुँदैछ श्रीमद् भागवतका तारतम वाणीका सुन्दर प्रसङ्गहरू र यो कार्यक्रमलाई सुन्दर बनाउनका लागि, आनन्दपूर्ण बनाउनका लागि हाम्रो धर्मको प्रचारक श्री राजीव लोचन शास्त्रीजी, श्री भूपाल शास्त्रीजी, हाम्रो यहाँको पण्डितजी, कलाकार वृन्दहरू र कार्यक्रमका आयोजक बिष्ट परिवारको बुवा आमा, सम्पूर्ण परिवार, श्री कृष्ण प्रणामी सेवा समिति बिर्तामोड सद्गुरु सदनको अध्यक्ष हाम्रो श्री हरि कणरियाजी र अलग अलग स्थानबाट पाल्नुभएका अहिले हाम्रो उद्घोषक महोदयले कहाँ कहाँबाट हजुरहरू को को पाल्नु भएको छ, आसन ग्रहण गराइसक्नु भएको छ र सम्पूर्ण आसन ग्रहण गर्नुहुने महानुभावहरू सबै र यो परिवारले बोलाइएका सम्पूर्ण इष्ट मित्रगणहरू, सुन्दर साथ भावुक रसिक भक्तहरू सबैलाई कोटि कोटि प्रणाम। बडो सुन्दर प्रसङ्ग चलिरहेको छ। तारतम वाणीमा तपाईहरूले श्रीदेवचन्द्रजी महाराजको खोजीको प्रसङ्ग सुन्दै हुनुहुन्थ्यो। कुनै पनि कुरोलाई खोजी गर्यो भने अनि पाइन्छ। त्यसकारणले महामती प्राणनाथजी भन्नुहुन्छ, खोज बढी संसार रे तुम खोजो साधो, खोज बढी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। खोजी गर, खोज्दाखेरि जे पनि कुरो पाइन्छ। तपाईहरूलाई थाहा छ कि आज विज्ञानले खोज गर्दै जाँदा विज्ञानको यो खोजीमा विज्ञानले कति ठुलो उत्कर्ष गर्यो, विज्ञानले कति ठुल्ठुला कुराहरू आविष्कार गर्यो। आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि जब कम्प्युटर बन्यो, तेरेको बहुत ठुलो कम्प्युटर थियो। एउटा कमरामा राख्दाखेरि सानो सानो कमरा भरिने कम्प्युटर, जसमा क्यापेसिटी कम थियो। तर आजको दृष्टिकोणमा पाम सानो सानो हातमा लिन सक्ने कम्प्युटरहरू, इलेक्ट्रोनिक साधनहरू बन्यो, जसमा त्यो आजभन्दा 50-60 वर्ष अगाडि बनाएको ठुलोभन्दा ठुलो कम्प्युटरभन्दा हजारौं गुणा ज्यादा शक्ति भएको आज साधनहरू बनिसक्यो। विज्ञान निरन्तर खोजी गर्दछ र यसरी नै हरेक व्यक्तिले खोजी गर्नुपर्दछ। खोजी गर्यो भने सब कुरो पाइन्छ। तपाईहरू सुन्दै हुनुहुन्छ भावले श्रीदेवचन्द्रजी महाराजको प्रसङ्ग। श्रीदेवचन्द्रजी महाराज जसले 14 वर्षसम्म श्रीमद् भागवतलाई आधार बनाएर सम्पूर्ण विश्वका धर्मशास्त्रको खोजी गर्नुभयो। आधार श्रीमद् भागवतको थियो। 14 वर्ष लो निष्ठाबन्ध, वचन ग्रहे सारी सनन्द, कै जप तप किए व्रत नेम, सेवा स्वरूप स्नेह अति प्रेम। 14 एक दिनको कुरो होइन, 7 दिनमा जब आमन्त्रण गरेको हुन्छ, भक्तहरू विचार गर्नुहुन्छ शनिबारको दिन फुर्सद हुन्छ, शनिबार जाउँला। त्यसरी नै बेलुका समय हुन्छ, रातिको कार्यकालमा जाउँला। तपाईँ विचार गर्नुहोस्, एउटा अध्यात्मको अन्वेषकले पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई पाउनका लागि अथवा आफूले आफूलाई पाउनका लागि, बाइबलमा शब्द लेखिएको छ, नो थाइ सेल्फ, तिमीले आफूले आफूलाई चिन, पहिचान गर। आफूले आफूलाई पाउनका लागि जीवनको 40 वर्षको खपत, त्यसमा मूल्यवान समय 14 वर्ष। श्रीमद् भागवतमा सब कुरो छ। त्यसकारणले श्री प्राणनाथजीले भन्नुभयो, जिन जानो शास्त्रों में नहीं है, शास्त्रों में सब कुछ। जब मूर्खहरूको हातमा ज्ञान पर्दछ, मूर्खहरूले विभाजित गर्दछन्, यो सानो हो, यो ठुलो हो भनेर, यसमा यो छैन, यसमा यो छैन भनेर। तर प्रज्ञा पुरुषहरू, महापुरुषहरूको हातमा ज्ञान पुगेपछि महापुरुषहरू के भन्नुहुन्छ, जिन जानो शास्त्रों में नहीं है, शास्त्रों में सब कुछ। शास्त्रमा सब कुरो उल्लेखित छ, पर जीव सृष्टि क्या जानही। अज्ञानमयी सृष्टिले, पशु बुद्धि भएको सृष्टिले, मूढ बुद्धि भएको मनुष्यले भेद देख्दछ, विभेद देख्दछ, आफू पनि भेदयुक्त हुन्छ र अरूलाई पनि आफ्नो भेदमयी बुद्धिले भ्रमित गर्दछ। हामीले हिजो श्री विदुरजी र उद्धवजीको प्रसङ्ग हामीले सुन्यौँ। हेर्नुहोस्, यो सुन्नु पनि एउटा खोराक हो। जसरी बिहानदेखि रातिसम्म हाम्रो यो जुन फिजिकल बडी छ, हाम्रो जुन यो शरीर छ, यो शरीरलाई सुस्वस्थ बनाउनका लागि हामी कति काम गर्दछौँ। बिहान उठेदेखि लिएर तातो पानी पिउनुपर्छ, कोरोना कालमा काढा पिउनु पर्दछ, अनेक प्रकारको दवाई औषधिहरू हालेर हामी अनेक प्रकारका औषधिहरूको पान गर्दथ्यौँ। तत्पश्चात पुनः अल्पाहार नास्ता गर्ने, फेरि भोजन, फेरि मध्याह्न कालमा नास्ता, फेरि रात्रिकालमा भोजन, अनि फेरि सुत्ने बेलामा धेरैलाई दुध पिएर सुत्ने आदत हुन्छ। साथसाथमा पानी पनि पिइराख्नुपर्छ, जुस पिउनुपर्छ। शरीरमा अलग अलग प्रकारका भिटामिन्सहरू चाहिन्छ भनेर भिटामिन्सहरू खान्छौँ। हिजो आज नयाँ परिवेशमा तपाईहरू दुकानमा जानुभयो भने अल इन वान भनेर गोली पाउँदछ, क्याप्सुल पाउँदछ, अल इन वान। आफ्टर 50 वर्षदेखि माथि बडीका अनेक प्रकारका मिनरल्सहरू ड्यामेज हुन थाल्छन् र विज्ञानले बनायो अल इन वान, यो खाओ शरीर ड्यामेज हुँदैन। धेरै प्रकारका खोराकहरू हामी खान्छौँ, तर ती सबै कुरो खाँदा खाँदै पनि शरीर ड्यामेज हुँदै जान्छ। हुन्छ कि हुँदैन? शरीर यो गाला झुन्डिएको, आँखाभित्र पसेको, केस सेतो भएको, कुर्सीबाट उठ्दाखेरि दुई चारपल्ट यताउता हेरेर राम्ररी कुर्सीबाट उठ्ने, हिँड्दाखेरि पाइलो गनी गनिकन हिँड्नुपर्ने, अलिकति केही गर्दा शरीर सड्किन्छ कि भनेर विचार गर्नुपर्ने। यी सब कुराहरू के हुन्? बिस्तारो बिस्तारो शरीर ड्यामेज हुँदै जान्छ। जस्तो खोराक खाए तापनि शरीर ड्यामेज हुन्छ। बाहिरको यो जुन फिजिकल बडी छ, बाहिरको यो जुन शरीर छ, जब यो नै हामीले अनेक प्रकारका खोराक दिँदा दिँदै ड्यामेज हुन्छ भने हाम्रो जुन भित्रको एउटा शरीर हो, हाम्रो जुन भित्रको जुन एउटा बडी हो, इनर बडी, जसलाई सूक्ष्म शरीर भनिन्छ। मैले पहिलो दिन पाँचवटा शरीरहरूको व्याख्या गरेको थिएँ। अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश, जसलाई स्वामी श्री प्राणनाथजी महाराज शरीर, शरीर के पर सूक्ष्म शरीर, जीव र पर आत्मा भन्नुहुन्छ। अलग अलग प्रकारको चिज छ। त्यसकारणले भगवानको कथा के हो, अर्थात् हामी दिनभरि जे सुन्छौँ त्यो के हो? टेलिभिजनबाट सुन्छौँ, रेडियोबाट सुन्छौँ, छर छिमेकीबाट सुन्छौँ, घरमा अनेक प्रकारका वातावरणहरूबाट सुन्छौँ। यो सुन्नु के हो भन्दा कानको खोराक हो। यो कानले हामीले खोराक प्राप्त गर्दैछौँ। जो तपाईहरुलाई फोन धेरै हेर्ने जसलाई आदत छ, आज त सबैलाई आदत हुन्छ फोन हेर्ने, तर फोनमा तपाईहरु धेरै जसो व्हाट्सएप हेर्नुहुन्छ, इन्स्टाग्राम हेर्नुहुन्छ, मेसेन्जर हेर्नुहुन्छ, त्योभन्दा पनि धेरै फेसबुक हेर्नुहुन्छ। मैले अपलोड गरेको मेरो जुन साइट छ त्यसमा कतिले कमेन्ट गरे, कतिले लाइक गरे। हिजो आज बहुत ठुल्ठुलो बिमारी निस्केको छ, डिप्रेसनमा मान्छे जान्छन् यदि उसले गरेको पेजमा यदि लाइक भएन भने, उसले गरेको पेजमा यदि कमेन्ट्सहरू भएनन् भने बिस्तारो बिस्तारो मान्छे डिप्रेसनमा जान्छ। भारतमा न्युजमा, जी न्युजमा एउटा पेज चल्दछ जसको नाम हो डिएनए। डिएनए भन्ने एउटा बहुत राम्रो, जसलाई न्युज सुन्ने आदत छ तपाईहरु सुन्ने गर्नुहोस्, बहुत राम्रो छ। सुधीर चौधरी, हरियाणाको सुधीर चौधरी जो जी न्युजको सबैभन्दा ठुलो एङ्कर हो, उसले एउटा प्रोग्राम चलाउँछ बेलुका डिएनए। त्यो डिएनएमा नयाँ नयाँ कुरा हुन्छन्, सधैँ डिएनए उसले चलाउँछ, त्यो हेर्ने सुन्ने गर्नुहोस् यदि ज्ञान बढाउनु छ भने। उसले एकपल्ट यो जुन लाइकबाट, कमेन्ट्सहरूबाट अथवा पेजहरूबाट हुने महत्वाकांक्षाबाट कस्ता कस्ता बिमारी हुन्छन् त्यो कुरो त्यसमा उसले बताएको छ डिएनएमा। खोराक बहुत ठुलो कुरो हो। गुगलमा गएर तपाईहरु जसलाई इच्छा हुन्छ तपाईहरु गुगलमा गएर हेर्ने गर्नुहोस् कि हामीले दिनभरि जुन कुरो सुनेका छौँ त्यसले हाम्रो जीवनमा असर के गर्दछ। तपाईहरु प्राय सुत्नुभन्दा अगाडि आधा एक घण्टासम्म टेलिभिजनमा एकदम भयंकर दृश्य हेरेर सुत्नुहोस्। भूतको पिक्चर, मारामारीको पिक्चर हेरेर सुत्नुहोस्, राति पुरै रात तपाईको सपना बिग्रिन्छ। किनभने शरीर चल्दैन तर मन सुरु हुन्छ चल्न। त्यसकारणले अर्जुनले गीतामा भने, कृष्ण भक्ति गर, भक्ति गर, योग गर, अरे मन लागे पो गर्नु। चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। मन बडा चञ्चल छ। त्यसकारणले हामी दिनभरि जुन कुराहरू कानमा पसाएर हामी सुन्दछौँ, यो हाम्रो इटर्नल लाइफको खोराक हो, यो आहार हो, यो भित्रको जीवनको खोराक हो यो। त्यसकारणले भगवत भक्तिका कुराहरू, श्रीमद् भागवतको पीयूष पान गर्नु यो संसारको सबैभन्दा उत्तम आहार हो। यो जस्तो व्रतको दिन हामी के गर्दछौँ, फापरको रोटी। मलाई आउँदाखेरि समाचार मिलेको थियो, नयाँ फापर नयाँ पिठो बनाएर राखेको छ, किनभने व्रत हुँदैछ, बिहानदेखि भातै खाएको देख्छु म त यहाँ। कृष्ण कन्हैया लाल की। त फापरको पिठो कसले खाने? म एक्लो खान्छु फापरको पिठो। कृष्ण कन्हैया लाल की। एक टाइम भागवत कथा हुँदाखेरि एक टाइम भोजन नगर्ने गर्नु, एक टाइम फलाहार गर्ने गर्नु। केवल फलाहार गरेर कथा सुन्नुहोस् तपाईँहरू, कति आनन्द आउँछ। मलाई बसाएर फलाहार गरेर मैले कथा गर्दाखेरि 5 घन्टासम्म म अविरल कथा गर्न सक्दछु। तर तपाईहरूको बिचमा कथा गर्न अलिक अप्ठ्यारो छ, तपाईँहरू चञ्चल बहुत हुनुहुन्छ, बिचबिचमा बोली पनि रहनुहुन्छ, काने खुसी पनि गर्नुहुन्छ, अनि कस्तो छ के छ हालखबर पनि सोध्नुहुन्छ, बिचबिचमा चुनावको प्रचारको पनि गाडीहरू आइरहन्छ। तर 5-6 घन्टा कथा, तर मलाई यहाँ समय दिएको छ 1:30बाट 3 बजीसम्म। तपाईँ शुद्ध आहार गरेर निश्चिन्त भएर म बसिसकेपछि उठुन्जेलसम्म जे होस्, I don't care, मलाई कोही मतलब छैन, म अब बसेँ भनेर आनन्दले जसले भुइँमा बसेर कथा सुन्न सक्नुहुन्छ, यो सबभन्दा राम्रो उत्तम आसन हो भुइँमा बसेर कथा सुन्नु। तर हिजो आज घुँडा बिग्रेको हुन्छ, कम्मर बिग्रेको हुन्छ, भुइँमा बस्न अप्ठ्यारो हुन्छ, कपडा पनि त्यस्तै खालको लगाइएको हुन्छ। ओके, जहाँ सजिलो हुन्छ ठिक छ, तर पलाठी मारेर सिधा आसनमा बसेर निष्ठापूर्वक कथा सुन्नुहोस्। एक दिन, 2 दिन, 3 दिन सुन्दै सुन्दै जाँदा त्यो भित्र जुन खोराक पुग्न थाल्दछ त्यसले बहुत आनन्द दिन्छ। श्री उद्धवजी र विदुरजीको संवाद भयो। ओहो, हाम्रा सन्तहरूले भन्दछन्, ज्ञानी से ज्ञानी मिले ज्ञान का लूटम लूट, ज्ञानी से ज्ञानी मिले ज्ञान का लूटम लूट। यहाँ हेर्नुहोस् त, ज्ञान कति आनन्द बर्सिरहेको छ। 21 गतेदेखि प्रारम्भ भएको यहाँ अब लाभ तपाईँहरू कति लिन सक्नुहुन्छ। हाम्रो राजीवजी, हाम्रो भोपालजी, यता हाम्रो श्री हेम प्रकाशजी, सब आनन्दपूर्ण ढङ्गले आफ्नो ज्ञान पस्किरहनु भएको छ। आयो हलोको चिन्हवाला आयो, भोट कसलाई दिने ध्यान राख्नु होला। कृष्ण कन्हैया लाल की। त्यसकारणले बहुत सुन्दर संवाद भयो र विदुरजी जानुभयो हरिद्वार। त्यहाँ एकजना कृष्णको परम भक्त हुनुहुन्छ जसको नाम हो मैत्रेय। मैत्रेय ऋषिलाई खोज्नुभयो। मैत्रेय ऋषिसँग बसेर अब सत्सङ्ग हुन थाल्यो। किनभने दुईटा सन्त भेट भए, ज्ञानी से ज्ञानी मिले ज्ञान का लूटम लूट, तर मूरख से मूरख मिले लाठी से चुटम चुट। कृष्ण कन्हैया लाल की।
एउटा मूर्ख र अर्को मूर्ख दुईजना भेट भयो भने एकछिनमा झगडा हुन थालिहाल्छ। धमाधम झगडा भएर एकछिनमा त कुटाकुट पनि हुन थाल्छ। यसको प्रत्यक्ष उदाहरण कोही कोही बेला हाम्रो संसद भवन हेर्ने गर्नु। संसारका विचित्र विचित्र मान्छेहरू त्यहाँ बसेका अनि त्यहाँ अलग अलग प्रकारका चर्चा संवाद, कोही कोही बेला कुरा नमिल्दाखेरि कस्तो गर्छन्, कुर्सी फोराफोर गर्छन्, गर्दैनन्। तपाईहरूले सम्झिनु भएको होला, संसारका हाम्रा देशका सबैभन्दा सभ्य व्यक्तिलाई हामीले त्यहाँ पुर्यायौँ भन्ने सम्झिनु होला। उनीहरूको कलालाई हेरेर आफै विचार गर्नुहोस्। ज्ञानी मूर्ख मूर्ख मिले, मूर्ख मूर्ख भेट भएपछि त्यहाँ विवाद भइहाल्छ, झगडा भइहाल्छ, कुटाकुट भइहाल्छ। तर ज्ञानी ज्ञानी भेट भएपछि म ज्ञानी छु कि छुइनँ भनेर आफूलाई तौलिनका लागि के गर्ने, म भक्त छु कि छुइनँ भनेर आफूलाई तौलिनका लागि के गर्ने, म सात्विक छु कि छुइनँ भनेर आफूलाई तौलिनका लागि के गर्ने। हाम्रो बानी खराब भएको छ। कसैले माइकमा उठेर उहाँ त उहाँ यस्तो हो यस्तो भनेर प्रशंसा गरिदियो र एउटा माला पनि लगाइदिएर साल पनि ओढाइदियो भने गजक्क पर्छौँ हामी। आहा, म जस्तो कोही छैन, यस I am, म हुँ, यस। अर्काले ओहो टहल किशोर महाराज त बहुत ठुलो ज्ञानी श्री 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 लगाएपछि त अनि त्यहाँबाट त हो थामी नसक्नुहुन्छ। टहल किशोर महाराजजी। त्यसरी अर्काले सर्टिफिकेट दिँदाखेरि हामी खुसी हुन्छौँ, हामीलाई इच्छा पनि हुन्छ। अहिले त उहाँले संसार छोड्नुभयो। एकजना महात्मा हुनुहुन्थ्यो, नेपालको अत्यन्त वरिष्ठतम सन्त, म नाम लिन्न। जहिले पनि म मञ्चमन्त्री या म व्यासमा बसेको बेला उहाँ अतिथि भएर आउनुभयो, विशिष्ट अतिथि भएर आउनुभयो भने एउटा चिट पक्राउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, यो सबै बोल्नु नि मेरो नामको अगाडि, आधा पन्नाको चिट बोलेन भने भरे रिसाउनुहुन्थ्यो। अर्काले भनिदिँदाखेरि हामीलाई यस्तो लाग्छ कि ओहो म यस्तो छु भन्ने। अब अर्काले त राम्रै कुरो भनिदिन्छ नि। त्यसकारणले म ठिक छु कि छुइनँ भन्ने आफूलाई यदि तौलिनु छ भने आफ्नो एकान्तिक व्यवहारलाई हामीले हेर्ने गरौँ। बोलचालको भाषामा हाम्रो भाषा कस्तो छ। कोही कोही बेला मान्छे जुन बोल्छ नि एक आपसमा, अब अरूका छेउमा त राम्रो कुरो बोल्छै बोल्छ, बोल्नु पनि पर्छ, तर एकान्तमा भएको बेला आफ्ना साथीहरूसँग गफ गर्दा हामी अर्कोलाई कस्तो खालको शब्दले सम्बोधन गर्छौँ। आ त्यो मुलाको कुरै छोडिदेऊ न, त्यो नाथु त यस्तो छ, गाली शब्द पनि प्रयोग गर्छन् कतिले, आ त्यो मुला यस्तै छ, नाममा एकार लगाएर राजीवे त यस्तै हो, टहले त यस्तै हो, फलानु त यस्तै हो, यो त गोबर गणेश हो,